नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। बझाङ भूकम्प पीडितलाई आवासीय व्यवस्थापन गरिदिने प्रधानमन्त्रीको आश्वासन। समस्या समाधानका लागि चाँडै पहल गर्ने प्रतिबद्धता। सरकारले आगामी बजेटको तयारी अहिलेदेखि नै गर्नुपर्ने अर्थमन्त्री महतको भनाई। आवश्यकताका आधारमा बजेट विनियोजन हुनुपर्नेमा जोड। महँगी र कालो बजारीलाई नियन्त्रण गर्न सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। बजार अनुगमनलाई चुस्त बनाउन माग। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण। 100 जना भन्दा धेरैको ज्यान गयो, 240 जना घाइते। र विश्वकप फुटबल छनौट खेलमा नेपाल लाओससँग प्रतिस्पर्धा गर्ने। खेल आगामी आश्विन 25 गते हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बझाङको भूकम्प प्रभावित क्षेत्रमा पुग्नु भएको छ। नेपाली सेनाको हेलिकप्टरबाट बझाङको भोपुर ब्यारेकमा अवतरण गर्नुभएका प्रधानमन्त्रीले पीडितलाई भेटेर आवासीय व्यवस्थापन गरिदिने आश्वासन दिनुभएको हो। उहाँले भोपुरमा रहेको जय पृथ्वी बहुमुखी क्याम्पस र सदरमुकाम चैनपुरको शान्ति टोलमा रहेका भूकम्प प्रभावितलाई भेटेर आवासको व्यवस्थापन गर्ने बताउनुभयो। प्रधानमन्त्रीसँग भूकम्प प्रभावितहरूले आफूहरूका समस्या सुनाएका थिए। त्यो समस्या सुनेपछि प्रचण्डले समस्या समाधानका लागि चाँडै पहल गर्ने बताउनु भएको हो। बझाङको तलकोट र चैनपुर आसपास केन्द्रबिन्दु भएर यही असोज 16 गते गएको भूकम्प र त्यसपछिका परकम्पले जिल्लामा क्षति गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले आगामी बजेटको तयारी अहिलेदेखि नै गर्नुपर्ने बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पहुँच पुग्ने ठाउँमा मात्रै बजेट विनियोजन भएको अवस्थाको अन्त्य गर्नुपर्ने र आवश्यकताका आधारमा बजेट विनियोजन हुनुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री महतले सबैभन्दा धेरै जनसङ्ख्यालाई प्रभाव पार्ने र शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका आवश्यक क्षेत्रको पहिचान गरी आगामी वर्षको बजेट विनियोजन हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सबैभन्दा चाँडै प्रतिफल दिने विषयलाई प्राथमिकतामा राख्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले सामाजिक सुरक्षाका दायित्व र वैदेशिक ऋणको दायित्व बढिरहेको बताउनुभयो। अर्थमन्त्री महतले स्रोत तथा साधन न्यून र आवश्यकता धेरै भएको भन्दै त्यसलाई चिरेर काम गर्नुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो। सांसदहरूले चाडपर्व समय नजिकिँदै जाँदा बजारमा बढ्दो महँगी र कालो बजारीलाई नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनीहरूले महँगी र कालोबजारीलाई नियन्त्रणका साथै सहज रूपमा आवत जावत गर्ने गरी सडक पूर्वाधार र यातायातको उपलब्धता बारे सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद रघुजी पन्तले बजारमा व्याप्त महँगी नियन्त्रणका लागि माग गर्नुभयो। सांसद भगवती चौधरीले चाडपर्वमा कालोबजारी र महँगीको अनुगमन र मूल्याङ्कन तदारुकता गर्न ध्यान आकर्षण गराउनुभयो। उहाँले मिटर ब्याज पीडितका लागि न्याय सम्पादनमा समेत सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद माधव सापकोटाले सांस्कृतिक पर्वहरू नजिकै गर्दा बजार अनुगमनलाई चुस्त बनाउन माग गर्नुभयो। उहाँले बाढी पहिरोले बिग्रेको सडकको विस्तार मर्मत सम्भार गर्न तीनै तहका सरकारको ध्यान आकर्षण गराउनुभयो।
सरकारले गत आर्थिक वर्षमा लगाएका ठेक्का सम्झौता भएर चालु हालतमा रहेका परियोजनाहरूको भुक्तानी दिन सकिराखेको छैन र ती आयोजनाहरू अलपत्र अवस्थामा छन्। त्यसैले तत्काल ती आयोजनाहरूका रनिङ बिलहरूको भुक्तानी सम्पन्न गर्नका लागि म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बर्सातको बाढी पहिरोले बिग्रेका गाउँ गाउँमा पुग्ने ग्रामीण बस्तीका बाटाहरूलाई सरसफाई गर्न सङ्घीय सरकारले बजेटको प्रबन्ध मिलाओस् र स्थानीय सरकार र प्रदेश सरकार मार्फत त्यसलाई कार्यान्वयन गर्ने वातावरण मिलाओस्। उच्च शिक्षाका लागि गाउँ गाउँबाट नजिकका सहर र काठमाडौँमा आएका विद्यार्थीहरूलाई सरकारी र संस्थानका गाडीहरूको प्रबन्ध गरी दसैँमा घर फर्कने प्रबन्ध मिलाओस्। सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। लाल।
अहिले चाडपर्वको उसमा कालोबजारी महँगीले गर्दाखेरि कालोबजारी मान्छे बजारमा सामान छ, बजारमा सामान छ, तर उसले लुकाउन खोज्छ। अब चाडपर्व आयो, चाडपर्वमा महँगो गरी बेच्ने, यसको अनुगमन र मूल्याङ्कन सरकार पक्षले तदारुकताको साथ सरकारले गर्नुपर्ने कार्य गरेको छैन सभामुख महोदय। त्यसरी नै अहिले मुल्की संहिता ऐन अन्तर्गत अस्ति हामीले ल्याएको मिटर ब्याजीहरूलाई त्यसको पीडितहरूलाई राहत हुने कुरामा झन् त्यो मिटर ब्याजीहरू झन् झन् चाहिँ आतङ्क, झन् झन् चाहिँ चर्को उसमा चाहिँ परेको अवस्था छ।
रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ होस हवास, तरकारीले भाउ नै नसोध भने झैँ गर्छ, गोलभेडाले के किन्लास् र तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार।
त्यस्तै सांसद रामहरि खतिवडाले चाडपर्वका समयमा सुरक्षित यात्राका लागि सडक मर्मत सम्भार गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले सरकारवालाको चासो र अहिलेका आवश्यकतालाई ध्यानमा राखेर विद्यालय शिक्षालाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2080लाई अघि बढाउन सुझाव दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उक्त विधेयकमाथिको छलफल क्रममा उनीहरूले मुलुकको परिवर्तित अवस्था र विभिन्न निकायसँग भएका सम्झौताका आधारमा विधेयकलाई अघि बढाउन सुझाव दिएका हुन्। विधेयकमाथिको छलफलका क्रममा नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले संविधानको भावना अनुरूप असन्तुष्ट पक्षको पनि सरोकारलाई पनि मध्यनजर गरेर विधेयकलाई अघि बढाउनु पर्ने बताउनुभयो। विधेयकको आवश्यकता धेरै रहेकाले सरोकारवालाको विचारलाई छलफल गरेर सदनले नै अघि बढाउनु पर्ने उहाँको भनाइ छ।
यो विधेयकको आवश्यकता, यसको अर्जेन्सी पनि, यसको आवश्यकता पनि धेरै ज्यादा भएको हुनाले यसलाई प्रतिक्रियामा लाने कुरा पनि धेरै खराब हुने थिएन। तर मलाई लाग्छ यसले बढी ज्यादा समय लिने भएको हुनाले बरु सरोकारवाला सबैको विचार पनि चाहिँ त हामीले नै छलफल गरेर समेटेर र आम नागरिकका पनि धारणाहरू बुझेर सदनले नै यसलाई अगाडि बढाउन सक्ने भएको हुनाले यो सदनबाटै अगाडि बढाएर चाँडो यसलाई किनारामा पुर्याउन उचित हुन्छ भन्ने मलाई लाग्छ। अर्को विषय भनेको विभिन्न कोणबाट यो विधेयकमा विषयहरू उठेका छन्। खास गरेर यो विधेयक संविधानको भावना अनुरूप बन्नुपर्छ भन्ने कुरा पनि उठेको छ र यो विधेयकमा सरोकारवालाका धेरै चिन्ता चासोहरू व्यक्त भएका छन्। जस्तो शिक्षा भन्ने बित्तिकै विद्यार्थीलाई केन्द्रबिन्दुमा राख्नुपर्ने होला, त्यसका सँगसँगै विद्यार्थीको निशुल्क शिक्षाका कुरा छन्, अनिवार्य शिक्षाका कुरा छन् र विद्यालय सञ्चालन गर्नका लागि शिक्षकहरूका विषय, अभिभावकका विषय, राहत शिक्षक भनेर धेरै ज्यादा चर्चा भइराखेको विषय छ, बाल विकासको सवाल छ, विद्यालयका कर्मचारीको सवाल छ, केही पेन्सन पाउनुपर्ने मानिसहरूले पेन्सन नपाएको शिक्षकहरूको सवाल छ, स्थानीय सरकारहरूका चासा सवालहरू छन्। यी सबै विषयहरूलाई हामीले यही छलफल गरेर बडो गम्भीरतापूर्वक यसलाई टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्दछ।
माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्यार्थी र शिक्षकका तर्फबाट आएका सुझाव र शिक्षकहरूसँग भएका सम्झौतालाई पनि विधेयक मार्फत संशोधन गर्ने गरी अघि बढ्नुपर्ने बताउनुभयो।
शिक्षकहरूको हिसाबले, विधिको, शिक्षण विधिको हिसाबले पनि हामीले यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता भएको हुनाले अत्यन्त गम्भीरता साथ हामीले अगाडि बढ्नुपर्नेछ र यहाँ सम्झौता भएका कुराहरूलाई पक्कै पनि मन्त्रीजीले कसरी सोच्नुभएको छ भन्ने कुरा यहाँ आउने नै छ।
के सम्झौता भएर, कस्ता सम्झौता भएर यसमा कसरी हामी त्यसलाई समावेश गर्छौँ, ती सम्झौताहरू हाम्रो कानुन सम्मत, संविधान सम्मत नै छन् होला, हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र मात्रै हामीलाई आज हाम्रो राष्ट्रियतालाई सुदृढ गर्ने, हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो उत्पादनलाई वृद्धि गर्ने र एउटा असल संस्कारको शिक्षा निर्माण गर्नका लागि गम्भीरतापूर्वक यसमा छलफल गर्नुपर्ने आवश्यकता भएको हुँदा यसलाई सामान्य अरू विधेयक त सबैको महत्त्व छ, तर पनि यसको विशेष महत्त्व छ भन्ने कुरा म राख्न चाहन्छु र यसरी मात्रै हामी यसलाई प्रभावकारी बनाउन सक्छौँ। अन्यथा हाम्रो विधेयक आउने, त्यसमा फेरि विवाद हुने र संसदमा पनि आएर त्यसलाई हामी एउटा सहमतिमा टुङ्ग्याउन सकेनौँ। हामी सबैका विचारहरूलाई, विज्ञहरूका विचारहरूलाई पनि लिएर सबैका आवश्यकताहरूलाई, सबैका ज्ञान क्षमताहरूलाई यहाँ प्रयोग गर्न सकेनौँ, संशोधन गर्न राम्रोसँग सकेनौँ भने फेरि यो हाम्रै अर्को युगसम्मका लागि फेरि हामीले जिम्मेवारी पुरा नगरेको हुन्छ।
त्यस्तै अन्य सांसदहरूले पनि शिक्षाको गुणस्तर वृद्धि र आम सरोकारवालाको चासोलाई सम्बोधन गर्ने गरी विधेयकलाई पूर्ण बनाउनु पर्ने धारणा राखेका थिए। त्यसअघि बैठकमा सांसद गणेश पराजुलीले प्रस्तुत गर्नुभएको विधेयकका सम्बन्धमा जनताको सुझाव लिनका लागि प्रचार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको थियो। सहमतिमै नेतृत्व चयन गर्न अध्यक्ष ओलीले दिएको निर्देशन बेवास्ता गर्दै कार्यकर्ता निर्वाचनमा गएर आन्तरिक लोकतन्त्रको पक्षमा उभिए, तर पार्टी अध्यक्षकै नाम भजाएर दोस्रो तहका नेताले प्रतिस्पर्धालाई अस्वस्थ बनाएको आरोप लागेको छ। लुम्बिनीबाट सुरु भएको प्रदेश अधिवेशन बागमती हुँदै कर्णाली, कोशी र गण्डकी सहित 5वटा प्रदेशमा सम्पन्न हुँदा अध्यक्ष ओलीको सहमतिको निर्देशन अस्वीकार्य देखिएको छ। एक रिपोर्ट।
पार्टी प्रदेश अधिवेशनमा देखिएको शक्ति संघर्षले एमाले भित्र अध्यक्ष केपी ओलीको वर्चस्व र नेतृत्वमा क्रमशः चुनौती देखिन थालेको छ। ओलीको कठोर निर्देशन र चाहना विपरीत प्रदेश अधिवेशनहरूमा धमाधम प्यानल प्रतिस्पर्धाबाट नेतृत्व चयन भएका छन्। माधव नेपाल र झलनाथ खनाल सहितका नेताहरू पार्टीबाट अलग भएपछि एमालेमा अहिले देखिएको सबैभन्दा ठूलो अघोषित शक्ति संघर्ष हो। ओलीको निर्देशनलाई चुनौती दिँदै प्यानल निर्माणमा पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटिकै नेताहरू प्रत्यक्ष संलग्न भएका छन्। तर ओलीले भने जस्तै उनीहरू कारबाहीको दायरामा भने आएका छैनन्। एमाले भित्र नीति, कार्यदिशा र ओलीको नेतृत्वबारे विवाद नभए पनि आफ्नो वर्चस्व स्थापित गर्न प्रदेशबाट प्रतिनिधित्व गर्ने नेताहरू होडबाजीमा उत्रिएका छन्। आफ्नो प्यानल जिताउन खुलेरै लागेका छन्। प्रदेश अधिवेशनमा देखिएको समूहगत राजनीतिको असर एमालेको आन्तरिक जीवनमा र आसन्न महाधिवेशनमा देखिने पार्टी नेताहरूकै बुझाइ छ। प्रदेश अधिवेशनमा पराजित अध्यक्ष सहित पदाधिकारीका उम्मेद्वारले उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङदेखि स्थायी समिति हुँदै केन्द्रीय तहसम्मका नेताहरूमाथि प्रदेशहरूमा तलैसम्म उपगुट बनाएर प्यानल बनाएको र आन्तरिक प्रतिस्पर्धालाई खुम्च्याउन खोजेको आरोप लगाएका छन्। ओलीको स्पष्ट निर्देशन हुँदाहुँदै उनकै नाममा नेताहरूले गुटबन्दी गरेको प्रतिस्पर्धीको आरोप छ। बागमतीमा कैलाश ढुङ्गेलले 696 मत प्राप्त गरी विजयी भएका थिए भने प्रतिस्पर्धी दाहालले 439 मत प्राप्त गरेका थिए। पदाधिकारी मध्ये उपाध्यक्ष दावा दोर्जे लामा र उपसचिव प्रेम महर्जन ढुङ्गेल प्यानलबाट तथा सचिव नवराज सिलवाल र उपसचिव भक्त कुमारी लामा दाहाल प्यानलबाट निर्वाचित भएका थिए। ओलीले भने आफूले चुनावी प्रतिस्पर्धा भन्दा आपसी सहमति र एकता उन्नत स्तरको लोकतान्त्रिक प्रक्रिया भएकाले त्यसमा जोड दिएको, तर प्रतिस्पर्धा भए पनि सबै कुरा बिर्सिएर पार्टीलाई मजबुत बनाउने दिशामा सबै लाग्नुपर्ने बताएका छन्। मंगलबार सम्पन्न कोशी प्रदेशको अधिवेशनबाट पराजित अध्यक्षको उम्मेद्वार विनोद ढकालले पनि अध्यक्ष ओलीको नाम दुरुपयोग गरेर स्थायी समिति र केन्द्रीय तहका नेताहरूले आफूलाई घेराबन्दी गरी हराएको आरोप लगाएका छन्। बुधबार शपथ ग्रहण कार्यक्रममा समेत बोल्न नदिएको आरोप लगाएर बिहिबार विराटनगरमा अलग्गै पत्रकार सम्मेलन गरेका ढकालले सत्ताको दुरुपयोग गरेर अध्यक्षलाई बदनाम गर्ने गरी नेताहरूकै कारण निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठेको बताएका छन्। बुधबार विराटनगरमा आयोजित शपथ कार्यक्रममा ओलीले कोशी प्रदेशको निर्वाचन प्रक्रियाको निष्पक्षतामाथि नै प्रश्न उठाउँदै निर्वाचन आयोगले गरिमा राख्न नसकेकोमा असन्तुष्टि पोखेका थिए। कोशीमा घनश्याम खतिवडा 512 मत प्राप्त गरी विजयी भएका थिए भने ढकाल 430 मत ल्याएर पराजित भएका थिए। दुई प्यानल प्रतिस्पर्धामा अन्य पदाधिकारी खतिवडा पक्षबाट निर्वाचित भएका थिए। स्थायी समिति सदस्यहरू शेरधन राई, भानुभक्त ढकाल, हिक्मत कार्की लगायतले अध्यक्ष ओलीको नाम लिएर आधिकारिक प्यानललाई मत दिन निर्देशन दिएर आफूलाई स्वस्थ प्रतिस्पर्धा गर्न नदिएको ढकालको आरोप छ। त्यसो त कर्णालीमा पनि नेताहरूको नाममा अलग अलग प्यानल बनेको थियो। स्थायी समिति सदस्य एमलाल कडेल पक्षका गुलाबजङ शाह 369 मत ल्याएर विजयी भए भने प्रतिस्पर्धी मिनबहादुर शाहीले 207 मत ल्याएका थिए। उनी गोरखबहादुर बोगटी पक्षका उम्मेद्वार थिए। भदौ तेस्रो साता लुम्बिनीमा सम्पन्न अधिवेशनमा भने महासचिव पोखरेल निकट हरि रिजाललाई 2 मतले हराउँदै उपाध्यक्ष विष्णु पौडेल निकट राधाकृष्ण कडेल अध्यक्षमा विजयी भएका थिए। गण्डकी अधिवेशनमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ निकट नवराज शर्मा सहितको प्यानल विजयी भएको छ। निर्वाचनमा स्थायी समिति सदस्य खगराज अधिकारी निकट मायानाथ अधिकारीको प्यानल प्रतिस्पर्धामा थियो। अध्यक्ष ओलीले अधिवेशनमा सर्वसम्मति हुन नसके प्यानल प्रतिस्पर्धा नगर्न कडाइका साथ निर्देशन दिए पनि अध्यक्षका उम्मेद्वारहरूले प्रतिनिधिहरूको बढी मत तानेर जित सुनिश्चित गर्न प्यानल प्रतिस्पर्धाको अभ्यास गरेपछि नेतृत्वको निर्देशन उल्लङ्घन भएको हो। अध्यक्ष ओलीले प्यानल बनाए कारबाही गर्ने चेतावनी दिए पनि एमाले अधिवेशनमा सबैतिर उल्लङ्घन भएको छ। बागमती प्रदेश अधिवेशनमा पार्टी नेताहरू नै कार्यालयमा बसेर सूची बनाउन व्यस्त रहेको भिडियो नै बाहिरिएको थियो। त्यति हुँदाहुँदै पनि एमाले प्यानल प्रतिस्पर्धाबारे छानबिन समेत गरेको छैन। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले राजावादीहरूले धार्मिक सहिष्णुता बिथोल्न लागेको भन्ने आरोपप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उहाँले राजावादीहरू धार्मिक सद्भाव बिथोल्न थालेकाले निगरानी गर्नुपर्ने धारणा केही सांसदहरूले राखेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले कुन लोकतन्त्र विरोधी गतिविधिमा राजावादी संलग्न भएको हो भन्ने प्रश्न पार्न आग्रह गर्नुभयो। लिङ्देनले जघन्य हत्याका आरोपीहरूलाई जेलबाट छोड्ने, बालुवाटार जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलका क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो भन्दै प्रश्न समेत गर्नुभयो।
राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु। जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो।
सम्बोधनका क्रममा लिङ्देनले ज्ञानेन्द्र शाहलाई राजा भनेर सम्बोधन गरेको भन्दै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले आपत्ति जनाउनुभयो। उहाँले नेपालको संविधानले राजा नचिन्ने भन्दै राजा भन्ने शब्द रेकर्डबाट हटाउन माग गर्नुभयो।
नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो यो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु।
यसअघि बोल्दै राप्रपा अध्यक्ष लिङ्देनले शाहलाई राजा भनेर सम्बोधन गर्नुभएको थियो। राप्रपाका सांसद दीपक बहादुर सिंहले धार्मिक सद्भाव बिथोल्ने काममा राप्रपाका कोही व्यक्ति संलग्न भए सम्पूर्ण जिम्मेवारी लिन तयार रहेको बताउनु भएको छ।
आज संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सिंहले मुलुकमा धार्मिक सद्भाव कायम गर्नुपर्छ भन्नेमा आफ्नो पार्टी एकमत रहेको भन्दै कहीँ कतै धार्मिक सद्भाव बिथोल्ने काममा राप्रपाका कोही व्यक्ति संलग्न भए सम्पूर्ण जिम्मेवारी लिन तयार रहेको बताउनु भएको हो।
हाम्रो त पुरा प्रष्टै छ, हाम्रो त मुद्दा एजेन्डा या पार्टीको घोषणापत्रमा बुझ्ने भाषामा हामीले लिएको छ। हिजो भर्खर यही हाउसमा पनि एउटा मान्यज्यूले भन्नुभयो, यो जुन चाहिँ धार्मिक द्वन्द्वहरू, जातित्व द्वन्द्व देशमा भइराखेको छ, त्यसमा राजाको पनि हात छ, ज्ञानेन्द्रको पनि हात छ भनिकन उहाँले बुझेर हो या नबुझेर भनेका हुन् या कहीँबाट सञ्चालित भइकन हो, त्यो मलाई थाहा छैन। तर हाम्रो प्रष्ट रूपमा यो छ, यदि अहिले यो देशमा भइराखेको धार्मिक जातित्व द्वन्द्वहरू छ, नेपालगञ्जमा अहिले भर्खरै कर्फ्यू पनि लागिराखेको छ, एउटा हिन्दू मुस्लिमको एउटा राइट्स भइराखेको छ, त्यसको बारेमा यदि राप्रपा चाहे त्यो कुनै पनि पदमा भएका मान्छेहरू त्यो इन्भल्भमा भइदिएको भए त्यसको सम्पूर्ण दोष हामी लिन तयार छौँ। र जुन राजाको नाम मुछिएको छ, मान्यज्यूले मुछिएको छ, यदि कुनै पनि जातित्व धर्म र यी सब गौहत्यादेखि लिएर हिन्दू मुस्लिमको राइट्समा राजाको कहीँ इन्भल्भ देखिन्छ भनेदेखि नेपाल सरकारलाई कारबाही गर्नुहोस्। यो छैन, यसमा 100मा 100% हामी चाहिँ यदि राजा त्यसमा इन्भल्भ भइदिएको भए म मान्यको पदबाट म राजीनामा दिन्छु। त्यस्तै गरिकन हत्याको उसमा इन्भल्भ भएको त गौर हत्याकाण्ड छन्, विभिन्न हत्याकाण्ड छ, को को इन्भल्भ भएको छ त्यो लुकेको छैन। आफूलाई बचाउनको लागि दोष जति राजामाथि थुपारेको मैले महसुस गरेको छु। यो कुरो हाम्रो अध्यक्षले आज हाउसभित्र पनि उठाउनुभयो।
उहाँले विभिन्न प्रकरणमा आफ्नो दोष अरूलाई थोपार्न राजवादीहरूलाई आरोप लगाइएको तर्क गर्नुभयो। काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले सवारी व्यवस्थापन, दुर्घटना न्यूनीकरण गर्न तथा ट्राफिक जनचेतना अभिवृद्धिका लागि ट्राफिक प्रहरीद्वारा सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 आज समापन गरेको छ। ट्राफिक प्रहरी कार्यालयहरूको अगुवाई तथा स्थानीय तह, स्थानीय प्रहरी, विभिन्न संघ संस्थासँगको समन्वय तथा सहकार्यमा साताव्यापी रूपमा विविध ट्राफिक चेतनामूलक कार्यक्रम गरी ट्राफिक सप्ताह मनाइएको थियो। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले आयोजना गरेको सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 आज समापन भएको छ। सवारी व्यवस्थापन र दुर्घटना न्यूनीकरणमा सरकारवाला तथा आम नागरिकको भूमिका र जिम्मेवारी बोध गराउने उद्देश्यले ट्राफिक सचेतना सप्ताह आयोजना गरिएको थियो। सचेतना सप्ताह समापन समारोहमा बोल्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सडक सुरक्षा सबैको दायित्वको विषय भएको बताइन्। उपमेयर डङ्गोलले हरेक दिन सडक दुर्घटनामा परी 6 देखि 7 जनासम्मले आफ्नो ज्यान गुमाएको तथ्याङ्क रहेको भन्दै धेरैको लागि यो अङ्कमा मात्र सीमित भए पनि ज्यान गुमाउनेको परिवारको लागि यो अङ्क पछाडि ठूलो पीडा हुने बताइन्। ट्राफिक अनुशासन उल्लङ्घनबाट वर्षमा करिब 1 अर्ब 88 करोड राजस्व सङ्कलन गरेको ट्राफिक कार्यालयको तथ्याङ्कले ट्राफिक अनुशासन उल्लङ्घन अधिक रहेको देखाउने भन्दै सवारी चालक आफै सचेत हुनुपर्नेमा उनले जोड दिइन्।
हरेक दिन 6 देखि 7 जनाले आफ्नो जीवन त्याग गरिरहेको हुन्छ रोड एक्सिडेन्टको कारणले गर्दाखेरि। 6 देखि 7 जना भनेको धेरैको लागि यो नम्बर्स मात्र हुन्छ क्या, अङ्क मात्र, तर जसले ज्यान गुमाएको हुन्छ र सँगसँगै र ज्यान गुमाएको परिवारको लागि चाहिँ यो अङ्क पछाडि ठुलो पीडा हुन्छ। र त्यसको साथै 14 देखि 15 जना दिनौँ रूपमा सिरियस इन्जुरी हुन्छ। जीवनभर त्यो इन्जुरीको कारणले गर्दाखेरि सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। र यो फेरि 100% पनि होइन, कतिले त रोड ट्राफिक नहुने बित्तिकै त आँखा छलिहाल्नुहुन्छ र आँखा छल्दाखेरि कारवाही नभएको कति त हुन्छन् नै। कारवाही भएको मात्र रेकर्ड हेर्दा पनि 1 अर्ब 88 करोड राजस्व रोडबाट उठाइएको त्यो इन्फोर्स गरेर त्यो चिट काटेर उठेको राजस्व भनेको त्यो रेड फ्ल्याग हो, त्यो सचेत हुनुपर्ने क्षेत्र पनि हो। यसले हामी सबैलाई अलार्म गरिरहेछ, घन्टी बजाइरहेको छ कि बिहेभियर चेन्ज भनेको चाहिँ इन्फोर्स गरेर मात्र हुँदैन रहेछ। बिहेभियर चेन्ज नै गर्ने हो भने चाहिँ साँच्चीकै नै आफैले मनन गर्नु पर्दो रहेछ। हामी सबैले जुन भूमिकामा हामी रोडमा हुन्छौँ, ड्राइभरको रूपमा, पेडेस्ट्रियनको रूपमा, जुन भूमिकामा हुन्छौँ त्यो भूमिका हामीले आफ्नो कर्तव्य चाहिँ सचेत नागरिक भएर आफ्नो कर्तव्य पुरा गर्दाखेरि मात्र हामीले जुन यो रोड सेफ्टीको सप्ताहव्यापी कार्यक्रम गरेका छौँ त्यसको उद्देश्य तब मात्र पुरा हुन्छ।
कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले सडक दुर्घटनामा दैनिक 6 जनाको मृत्यु हुने गरेको भन्दै हप्तामा 238वटा सडक दुर्घटना काठमाडौँ उपत्यकामा मात्र हुने गरेकोले यसलाई रोकथाम गर्न जरुरी रहेको बताए। ट्राफिक सचेतना कार्यक्रमले साङ्केतिक सन्देश दिएको भन्दै उनले सरकारवालाहरूले आफ्नो ज्यान बचाउन सडकमा आउँदा आवश्यक सम्पूर्ण सुरक्षा अपनाउनु पर्ने बताए।
दिनमा 6 जनाको मृत्यु हुन्छ। हप्तामा झन्डै 238वटा काठमाडौँमा मात्रै सवारी दुर्घटनाहरू हुन्छन्। त्यसलाई रोकथाम गर्नु जरुरी छ र यसैका लागि नै हामीले विभिन्न निकायहरूसँग सरोकार गरेर सहकार्य गरेर हामीले सडक सुरक्षा र ट्राफिक सचेतनाका कार्यक्रमहरू गरेका हौँ। निश्चय पनि उपलब्धिमूलक छ र काठमाडौँ भ्यालीभरिमा नै यो सचेतना कार्यक्रमहरू सम्पन्न भए र यसले एउटा सिम्बोलिक यसले एउटा सन्देश दिएको छ। त्यो सन्देशलाई विद्यार्थी भाइ बहिनीहरूले र यहाँ हुनुभएका सम्पूर्ण सरकारवाला महानुभावहरूले यसलाई अझै लगेर आफ्नो ज्यान बचाउँ, आफ्नो परिवारको ज्यान बचाउँ।
त्यस्तै नेपाल यातायात राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष विजय बहादुर सुवारले सडक दुर्घटना न्यूनीकरण गर्न सरकारले भत्किएको तथा कच्ची सडकको तत्काल मर्मत गर्नुपर्ने बताए। सडकको अवस्था नाजुक हुँदा उपत्यका बाहिर गएका लामो दूरीका सवारी साधनहरू समयमै फर्किन नसकेकाले यात्रुलाई गुणस्तरीय सेवा दिन समस्या भएको भन्दै सरकारले सडक मर्मत गरेर सहयोग नगरे आफूहरूले पनि सहयोग नगर्ने चेतावनी पनि दिए।
यो चाहिँ सडकको अवस्था के रहने, टाइमली चाहिँ गाडीहरू चाहिँ फर्किएनन् भने त्यो अवस्थामा त्यो जिम्मेवारी कसले लिने? यो त एयरपोर्ट त होइन, वेदरका कारणले प्लेन क्यान्सल भयो भनेर नागरिक घर फर्किने अवस्था रहँदैन। बस पार्कबाट त त्यो जुन चाहिँ त्यत्रो सङ्ख्यामा जाने नागरिकलाई त्यसको प्रत्याभूति चाहिँ सरकारले लिनु पर्यो भन्ने हाम्रो भनाइ हो। केही कुराहरू सरकारसँग हाम्रा कुराहरू छन्। यो सम्पूर्ण सार्वजनिक यातायातलाई कसरी लाने, दुर्घटना न्यूनीकरणलाई कसरी चाहिँ यसलाई हामी कर्म गर्दै जाने भनेर यी कुराहरूमा चाहिँ केही ठोस कुराहरू गरेर जाउँ भनेर झकझगाउँदा झकझगाउँदाखेरि सरकार नसुन्ने अवस्थामा पुगेको छ। सरकारले सुन्नुपर्छ। यत्रो चाहिँ 10 खरब लगानी, यत्रो चाहिँ 15 लाख श्रमिक भएको 40 लाख नेपाली दाजुभाइहरू चाहिँ विदेश नगइकन आफ्नै देशमा स्वरोजगार गरिरहेको यत्रो राष्ट्रिय इन्डस्ट्रीलाई अब एडप्ट नगर्ने हो भने हामीले पनि सरकारलाई सहयोग नगर्न सक्ने अवस्था आउन सक्छ। त्यो बेला दुर्भाग्य हुनेछ।
कार्यक्रममा ट्राफिक व्यवस्थापनमा सहयोग गर्ने उत्कृष्ट ट्राफिक प्रहरी, महानगरका प्रहरी र सवारी चालक तथा सहचालकलाई पनि सम्मान गरिएको थियो। उपत्यकामा बढ्दो सवारी साधनसँगै सुरक्षाको चुनौती पनि त्यत्तिकै थपिएको छ। यसका लागि सवारी चालक, पैदल यात्रु र हामी सबै सजग हुनुपर्ने देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
सप्तरीमा जितिया पर्व तामझामसँगै विधिपूर्वक बिहिबारदेखि सुरु भएको छ। सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि जितिया पर्व मनाइन्छ। एक रिपोर्ट।
मिथिला क्षेत्रकै पवित्र जितियाको पर्वको विधि अनुसार व्रत बस्नु अघि व्रती महिलाले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिरौँलाको पातमा भगवान जित महान र दिवंगत पितृलाई चिउरा, दही, अमोट र पिना प्रसादको रूपमा चढाई आफू र परिवारका सबै सदस्यलाई खुवाउने गर्दछन्। व्रत बस्नु अघिल्लो दिनमै व्रतालुले विभिन्न जलाशयमा स्नान गरी घिरौँलाको पातमा पिना, सखर र तोरीको तेल सहितका पदार्थ चढाउनु पर्दछ। देवतालाई चढाएको तेल मध्येबाट आफ्ना शाखा सन्तानलाई लगाइदिन्छन्। विधिअनुसार व्रतको पहिलो दिन बिहिबार पूजापछि कोदोको रोटी, नुनीको साग खाने चलन रहेको छ। यसलाई स्थानीय भाषामा मरुवा कोदो पनि भनिन्छ। प्रत्येक महिलाले अनिवार्य रूपमा कोदो खाने गर्दछन् भने प्रत्येक घरमा यस दिन कोदोको रोटी पाक्दछ। त्यसैगरी धार्मिक विधिपूर्वक शुक्रबार बिहानै काग कराउनुभन्दा पहिले व्रती महिलाले ओगठन सम्पन्न गर्नुपर्दछ, अर्थात् खानेकुरा ओठमा लगाउनु पर्दछ।
प्रायजसो महिलाले ओगठनमा चिउरा दही खाने गरेको पाइन्छ। त्यसपछि उपवासको क्रम सुरु हुन्छ। शुक्रबार बिहान 4 बजेपछि उपवास बसी निराहार एवं निर्जल व्रत बसी शनिबार बिहान 10:30 बजेपछि व्रतीले व्रत सम्पन्न गर्दछन्। यस पर्वमा व्रतालुले नदीमा स्नान गरेर जितमाहानको कथा सुन्ने परम्परा रहेको छ। जितिया पर्वको धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्त्व रहेको साथै पितृपक्षमा मनाइने महिलाले आफैले दिवंगत पितृलाई पिण्ड चढाउँदछन्। मिथिलाञ्चलमा मनाइने व्रतमध्ये जितिया पर्वलाई पवित्र व्रतको रूपमा मानिन्छ। उपवास बसेका दिन महिलाले डकार गरे अथवा मुखले डकार वा जिब्रो टोके भने व्रत असफल भएको मानिन्छ। त्यसैले यस पर्वलाई खड जितिया पनि भनिन्छ। यसको विधिअनुसार फेरि एकपटक असफल भएकी व्रती आजीवन व्रत बस्न पाउँछिन्। यसको विधि अनुसार फेरि एकपटक असफल भएकी व्रती आजीवन व्रत बस्न पाउँदिनन्। पौराणिक कथन अनुसार राजा शाही बहानको राज्यमा एउटी महिलाका 7 जना छोरालाई दैत्यले उठाएर लगेपछि राजाले 7 जनै छोरालाई दैत्यबाट फिर्ता ल्याइदिएका कारण महिलाले त्यस दिनदेखि शाही बहानलाई जितुमाहान नामाकरण गरी राजाको सम्झनामा उपवास बस्न थालेपछि यो व्रत सुरु भएको हो। जीवनमा एकपटक टुटेपछि पूर्ण गर्न नपाइने हुँदा हतपत महिलाले यो व्रत अँगाल्दैनन्। तर मिथिला क्षेत्रमा पुत्र हुने प्रत्येक महिलाले यो पर्व अपनाउनै पर्ने चलन रहँदै आएको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
बझाङका भूकम्प प्रभावितहरूले राहत नपाएको गुनासो गरेका छन्। घर भत्किएपछि खुल्ला चौरमा रात काट्नु परेको उनीहरूको गुनासो छ। सहयोगको नाममा एउटा त्रिपालसम्म नपाएको उनीहरूको दुखेसो छ। खाने र बस्ने बासको अहिलेसम्म टुङ्गो लाग्न नसकेको उनीहरूको भनाइ छ। भूकम्प प्रभावितहरूले सरकारी निकाय अझैसम्म नआएको गुनासो पनि गरेका छन्। विपदको बेला तत्काल उद्धार, प्रभावितहरूको व्यवस्थापन राज्यले गर्न नसकेको भन्दै उनीहरूले सरकारसँग गाँस, बास र कपासको माग गरेका छन्। भूकम्पपछि पटक पटक गएको पराकम्पनले उनीहरूलाई त्रसित बनाएको छ। स्थानीय तहमा कार्यरत कर्मचारीहरूले छैटौं दिन पनि विभिन्न माग राखी आन्दोलन गरेका छन्। आज काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले आन्दोलन गरेका हुन्। उनीहरूले संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तरस्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी उनीहरू आन्दोलन गरिरहेका छन्। उनीहरूले सञ्चार माध्यममा आएर ड्राफ्ट हेर्दा स्थानीय तह कर्मचारीका सवाल वृद्धि विकास, अन्तर प्रदेश, सरुवा बढुवा लगायतका 20 बुँदे माग राखेका छन्। स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, संघ, प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर प्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका माग छन्। उनीहरूले एकीकृत निजामती सेवा ऐन जारी गर, अन्तर प्रदेश सरुवा लागू गर, सेवा करारका कर्मचारीको उचित व्यवस्थापन गर लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका छन्। बाँकेको नेपालगञ्जमा आज पनि निषेधाज्ञा कायमै छ। जिल्ला प्रशासन कार्यालय बाँकेले आज बिहान सूचना निकालेर बिहान 6 बजेदेखि राति 8 बजेसम्म नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी रहेको जनाएको छ। नेपालगञ्ज उपमहानगरका 4 किल्लाभित्र कुनै प्रकारको भेला, जुलुस, सभा, बैठक वा प्रदर्शन वा पोस्टर, पर्चा जस्ता प्रसार सामग्री टाँस्न वा लेख्न नपाइने तथा हुल दङ्गा अशान्ति गर्ने उद्देश्यले एकै ठाउँमा 5 जना भन्दा धेरै मानिस जम्मा हुन नपाउने जनाएको छ। हिजोदेखि दिउँसोको समयमा कर्फ्यू हटाइएको थियो। राति 8 बजेपछि बिहान 6 बजेसम्म भने कर्फ्यू कायमै रहेको सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीले जानकारी दिनुभयो। कर्फ्यू आंशिक हटेसँगै बाँकेको नेपालगञ्जको अवस्था सामान्य बन्दै गएको छ।
काठमाडौँको महाराजगञ्जमा गोली लागेर घाइते अवस्थामा भेटिएकी शर्मिला चौधरीको उपचारका क्रममा ज्यान गएको छ। उहाँको त्रिवी शिक्षण अस्पतालमा बिहिबार हिजो ज्यान गएको हो। यही असोज 10 गते काठमाडौँ महानगरपालिका 4 पञ्चकन्यामा रहेको आफ्नै डेरामा गोली लागेको अवस्थामा भेटिएकी चौधरीलाई उपचारका लागि त्रिवी शिक्षण अस्पताल भर्ना गरिएको थियो। उहाँको उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। मृतक चौधरी 9 दिन अघि उहाँका श्रीमान नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक लक्ष्मण चौधरीले बोक्ने पिस्तोलबाट गोली लागेर घाइते भएको अवस्थामा निवासमा भेटिनु भएको थियो। उहाँको कोखमा एक राउन्ड गोली लागेको अनुसन्धानबाट खुलेको छ। यस घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक ढुङ्गेलले बताउनुभयो। यसपालि अहिलेसम्म झण्डै 35,000 जनालाई डेंगूको संक्रमण पुष्टि भएको छ। गएको पुस 15 गतेदेखि अहिलेसम्म झण्डै 35,000 जनालाई संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाको कीटजन्य रोग निवारण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यो अवधिमा डेंगू भएर 30 जनाको ज्यान गएको छ। पोहोर 88 जनाको ज्यान गएको थियो भने 55,000 भन्दा धेरै संक्रमित भएका थिए। अहिले डेंगूको संक्रमण नियन्त्रणतर्फ उन्मुख भए पनि जोखिम भने कायमै रहेको डाक्टर दाहालले बताउनुभयो। उहाँका अनुसार आउँदो कार्तिक महिनासम्म नै डेंगूको जोखिम रहने भएकाले लामखुट्टेको टोकाइबाट जोगिन डाक्टरहरूको सुझाव छ। अब अर्थ समाचार। एसियाली विकास बैंक एडीबीका पूर्व अध्यक्ष हारुहिको कुरोदाले नेपाली अर्थतन्त्रमा चुनौती भए पनि आर्थिक वृद्धिको ठूलो सम्भावना रहेको बताउनु भएको छ। जापानको केन्द्रीय बैंकका पूर्व गभर्नर समेत रहनुभएका कुरोदाले आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पछिल्लो समयमा नेपालको अर्थतन्त्रमा आफूले ठूलो परिवर्तन महसुस गरेको भन्दै नेपाली अर्थतन्त्रमा चुनौती भए पनि आर्थिक वृद्धिको ठूलो सम्भावना रहेको बताउनु भएको हो। नेपालमा मानव स्रोत, जल स्रोत र पर्यावरणीय स्रोत प्रचुर रहेको भन्दै यस्ता स्रोतको सदुपयोग गर्न सके नेपालमा आर्थिक विकास हुने जिकिर गर्नुभयो।
At this moment, Nepali per capita GDP is something like $1,300 US. But if you add a huge amount of remittances received by Nepali families, per capita national income or disposable income is much, much bigger than $1,300 US. So you may say that Nepali is on the brink, on the moment of becoming developing country or graduating from least developed country.
Investment green economy पहिला नेपाली यसले बोलेन।
Maybe I should refer to the US and Japan, the current situation. If you look at US economic and financial statistics, you can find that after the coronavirus pandemic, US economy recovered very strongly, but with a higher inflation. Inflation rate reached 8% or 8% plus, which was or which is probably the highest in the last 30 years or so in the United States. So Federal Reserve started to tighten monetary policy, raising policy rates, and watching long-term interest rate to rise. Then, as you know, a number of banks collapsed, including Silicon Valley Bank and First Republic Bank, and so on and so forth. Why? Because those banks have accumulated Long-term government bonds. And since interest rate, including long-term government bond interest rates, shot up quickly, creating capital loss for those banks.
उहाँले जापान जीडीपीको तुलनामा सार्वजनिक ऋण निकै बढी भएको मुलुकमा पर्ने भए पनि पुँजी निर्माण तथा लगानीको प्रतिफल र लगानीकर्ताले पाएको विश्वासको वातावरणका कारण ठूलो ऋणका बावजुद पनि सार्वजनिक ऋण समस्याका रूपमा नरहेको उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण हुँदा 100 जना भन्दा धेरैको ज्यान गएको छ। कम्तीमा 240 जना घाइते भएका छन्। होम्सको सैन्य कलेजमा समारोह चलिरहेका बेला आक्रमण भएको त्यहाँका स्वास्थ्य मन्त्रीहरूलाई उद्धृत गरी अल जजिराले जनाएको छ। स्वास्थ्य मन्त्री हसन अल घावासले घाइतेहरूको अवस्था पनि निकै गम्भीर रहेको बताउनु भएको छ। समारोहमा रक्षा मन्त्री सहभागी भएर फर्किए लगत्तै ड्रोन आक्रमण भएको थियो। दीक्षान्त समारोहमा सैन्य अधिकृत सहित उनीहरूका परिवार र आफन्त सहभागी थिए। पछिल्ला 12 वर्षदेखि सिरिया गृहयुद्धको चपेटामा परेको छ। आक्रमणको अहिलेसम्म कसैले पनि जिम्मा लिएको छैन। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पनि होम्समा भएको ड्रोन आक्रमणप्रति दुःख व्यक्त गर्नुभएको छ। अब खेल समाचार। विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेलमा नेपालले आगामी आश्विन 25 गते लाओससँग प्रतिस्पर्धा गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेल आश्विन 25 नेपाल र लाओस बीच दशरथ रंगशालामा हुने जानकारी दिनुभएको हो। फिफा वरीयतामा लाओस 186औं स्थानमा रहेको छ भने नेपाल 175औं स्थानमा रहेको छ। खेलका लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको मुख्य प्रशिक्षणमा 25 सदस्यीय टोली हाल बन्द प्रशिक्षणमा रहेको छ। खेलका लागि लाओसको टोली आश्विन 22 गते नेपाल आउने र प्रशिक्षणका लागि च्यासल रंगशालामा आवश्यक व्यवस्था गरिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। उहाँले खेलको सम्पूर्ण तयारी अघि बढाइसकिएको र टिकट दर साधारण पाराफिटतर्फ 300 र एक भिआइपी पारासिटतर्फ 500 रुपैयाँ टिकट दर तोकिएको बताउनुभयो।
Cup 2026 qualifiers Asian zone round 1 अन्तर्गत यही 80 आश्विन 25 गते अक्टोबर 12, 2023 नेपाल र लाओस बीच पहिलो लेगको फुटबल खेल दशरथ रङ्गशालामा सम्पन्न हुन गइरहेको छ। फिफा वरीयतामा 186औं स्थानमा रहेको लाओससँग 175औं स्थानमा रहेको नेपालको सो खेलको लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसको मुख्य प्रशिक्षणमा 25 सदस्यीय टोली हाल बन्द प्रशिक्षणमा रहेको छ। छनौट खेलको लागि अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण तयारी अगाडि बढाएको पनि जानकारी गराउन चाहन्छु। खेलको commercial and media rights Singapore स्थित स्पोर्ट्स फाइभलाई प्रदान गरिएको छ भने टिकट दर साधारण प्याराफिटतर्फ रु 300 र भिआइपी प्याराफिटतर्फ 500 कायम गरिएको छ। खेलको टिकट अखिल नेपाल फुटबल सङ्घ आफैले व्यवस्थापन गरी बिक्री गर्ने पनि जानकारी गराउन चाहन्छु। खेलको लागि लाओस अक्टोबर 9मा नेपाल आइपुग्ने र प्रशिक्षणको लागि च्यासल स्थित च्यासल रङ्गशालामा आवश्यक व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु। र प्रतियोगिताको अनुमानित बजेट 73,68,400 56,680 अमेरिकन डलर रहेको छ।
प्रतियोगिताको अनुमानित बजेट रु 73,68,400 रहेको एन्फाले जनाएको छ। लाओससँगको खेलमा विजयी भएका नेपाल दोस्रो चरणमा प्रवेश गर्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बझाङ भूकम्प पीडितलाई आवासीय व्यवस्थापन गरिदिने प्रधानमन्त्रीको आश्वासन, समस्या समाधानका लागि चाँडै पहल गर्ने प्रतिबद्धता।
सरकारले आगामी बजेटको तयारी अहिलेदेखि नै गर्नुपर्ने अर्थमन्त्री महतको भनाई। आवश्यकताका आधारमा बजेट विनियोजन हुनुपर्नेमा जोड। महँगी र कालो बजारीलाई नियन्त्रण गर्न सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। बजार अनुगमनलाई चुस्त बनाउन माग। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण। 100 जना भन्दा धेरैको ज्यान गयो, 240 जना घाइते। र विश्वकप फुटबल छनौट खेलमा नेपाल लाओससँग प्रतिस्पर्धा गर्ने। खेल आगामी आश्विन 25 गते हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।